साथीहरू नमस्ते। आज हामी एकदमै महत्त्वपूर्ण भिडियो सामग्री लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामी रोजगारीको सिलसिलामा अथवा पढाइको सिलसिलामा धेरै नेपालीहरू आज विदेशमा छौँ अनि धेरै नेपालीहरूको एउटा साझा समस्या छ, अत्यन्त खर्चिलो भयो विदेश, पैसा जोगाउनै मुस्किल भयो, या भनौँ कहिलेकाहीँ त माइनसमै जानुपर्ने स्थिति पनि आउँछ। त्यसैले साथीहरू आज यस्तो भिडियो सामग्री लिएर आएका छौँ जसले विदेशमा बस्ने नेपालीहरूले एकदमै सस्तो जीवनयापन गर्ने टिप्सहरू प्राप्त गर्नुहोस्। त्यसैले साथीहरू ढिलो नगरिकन बुदागत रूपमा यो टिप्सहरू म तपाईहरुलाई दिने प्रयास गर्नेछु है त। सबैभन्दा सुरुमा छ आवासको व्यवस्था। हुन त धेरै नेपालीहरूलाई आफूले काम गर्ने कम्पनीले खाने बस्ने व्यवस्था गरिदिएको हुन्छ। यदि तपाईलाई आवासको व्यवस्था, बस्ने व्यवस्था गरिदिएको छैन भने सकभर सिङ्गल अपार्टमेन्ट भन्दा पनि साथीहरूसँग रुम सेयरिङ गरेर बस्ने अनि अलिकति बजारको पिक ठाउँभन्दा थोरै टाढा बस्ने, जसले गर्दा तपाईलाई एकदमै सस्तो आवास पाउन हुनेछ। यदि तपाईले अपार्टमेन्ट लिँदा धरौटी राख्नु भएको छ भने चाहिँ त्यो धरौटी कसरी फिर्ता हुन्छ त्यो पनि सुरुमै एका राख्नुहोस् है त। दोस्रो मुख्य खर्च भनेको हाम्रो खानामा पनि हुन्छ। त्यसैले के गर्ने त भन्दा सबैभन्दा प्रभावकारी उपाय भनेको घरमै खाना पकाउने बानी गर्नुहोस्। तपाईँ यदि रेस्टुरेन्टमा खाने बानी छ भने त्यो बानीलाई आजको दिनमा परिवर्तन गर्नुहोस् अनि ठुला ठुला सुपर मार्केटहरू भन्दा पनि सानो सानो स्थानीय बजारहरूमा किनमेल गर्ने बानी बसाल्नुहोस्। कहिलेकाहीँ डिस्काउन्ट अफरहरू आइरहेको हुन्छ, डिस्काउन्ट अफरहरू लिनुहोस् अनि आफूले किनेको खानेकुराहरूलाई चाहिँ सकभर खेर फाल्ने बानी बसाल्दै नबसाल्नुहोस् है त साथीहरू। र तेस्रो नम्बरमा साथीहरू यातायातको कुरा। यातायात पनि विदेशमा एकदमै खर्चिलो हुन्छ। यदि हामीले कुनै क्याब वा कार भाडामा लिने गरेका छौँ भने त्योभन्दा बेटर भनेको चाहिँ सार्वजनिक यातायातको प्रयोग गर्नुहोस् यदि तपाईँलाई फिजिबल छ भने। मानौ तपाईँलाई दैनिक यातायात गर्नुपर्छ, दैनिक यात्रामा निक्लिनुपर्छ भने तपाईँले डेली टिकट काट्ने बानी भन्दा पनि मासिक रूपमा अथवा वार्षिक प्याकेजको टिकट लिनुहोस्, त्यो गर्दा एकदमै सस्तो पर्न जान्छ। यदि छोटो दूरी छ भने हिँड्ने गर्नुहोस्, त्यसले स्वास्थ्यको लागि पनि फाइदा हुन्छ र पैसा पनि बच्छ। यदि होइन मसँग साइकल चलाउन सक्छु, साइकलको प्रयोग गर्दा किफायती हुन्छ भने धेरैवटा विदेशका सहरहरूमा साइकल मैत्री पूर्वाधारहरू छन्, एकदमै सजिलो पनि हुन्छ तपाईँलाई। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने चाहिँ स्टुडेन्टको डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ है त साथीहरू। अब चौथो नम्बरमा छ सञ्चार। हामीलाई सञ्चारको सुविधा त चाहिन्छ, तर सकेसम्म रोमिङको शुल्कबाट बच्नुहोस् र स्थानीय सिम कार्ड प्रयोग गर्नुहोस् त्यसको लागि। अनि पोस्टपेड प्लान भन्दा पनि सकभर प्रिपेड प्लानहरू लिनुहोस्। सम्भव भएसम्म मोबाइल डेटा भन्दा वाइफाईको बढी प्रयोग गर्नुहोस्। अनि मोबाइलबाटै फोन खर्च गरेर फोन गर्ने बानी भन्दा पनि तपाईँसँग वाइफाईको सुविधा भएपछि वाट्सएप, तपाईँसँग मेसेन्जरहरू हुन्छ, त्यसको प्रयोग गर्नुहोस् जुन चाहिँ निःशुल्क रूपमा उपलब्ध छन्। सकिन्छ भने वाइफाई पनि तपाईँले एक्लै भन्दा पनि तपाईँको रुममेटहरूसँग सेयरिङ गर्नुहोस्, त्यो गर्दा सस्तो पनि पर्न जान्छ। अनि अर्को नम्बरमा छ साथीहरू मनोरञ्जन। विदेशको ठाउँमा दिन रात स्ट्रेस हुन्छ, परिवारबाट टाढा बस्नु परेको छ, धेरै मान्छेहरू एन्जाइटी अनि डिप्रेसनसम्म पनि पुगिराखेका हुन्छन्। त्यसैले त्यो स्टेजमा पुग्नु त पक्कै पनि राम्रो होइन, त्यसको लागि मनोरञ्जन त चाहिन्छ। तर मनोरञ्जन कसरी गर्ने भन्दा सकभर सशुल्क रूपमा जानुपर्ने म्युजियमहरू अथवा कुनै कल्चरल प्रोग्रामहरू भन्दा निःशुल्क गतिविधिहरूमा भाग लिने। तपाईँ पार्कमा जानुहोस् अथवा कुनै सार्वजनिक ठाउँमा जानुहोस्, नेचरको मजा लिनुहोस्। तपाईँको घर छेउमा अथवा रुम छेउमा लोकल लाइब्रेरी हुनसक्छ, जहाँ गएर तपाईँले निःशुल्क रूपमा इन्टरनेट चाहिँ को सुविधा लिन सक्नुहुन्छ। त्यहाँ गएर निःशुल्क रूपमा पुस्तकहरू अथवा पत्रिकाहरू पढ्न सक्नुहुन्छ। कुनै थिएटरमा अथवा फिल्म हलमा फिल्म हेर्न जानुहुँदैछ अथवा कुनै सिरिज हेर्न जानुहुँदैछ भने सकभर विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीको छुट लिने बानी गर्नुहोस्। अनि होइन म त एकदम बाहिरी रेस्टुरेन्टमा ल्याभिस लाइफ इन्जोय गर्छु भनेर एकदमै खर्च गर्ने बानी भन्दा पनि तपाईँ कहिलेकाहीँ साथीभाइकोमा जानुहोस्, कहिलेकाहीँ साथीभाइलाई आफ्नो घरमा बोलाउनुहोस् अनि डिनर पार्टी गर्नुहोस्, घरमै पकाएर गर्नुहोस्, एकदमै सस्तो पनि, हाइजेनिक पनि अनि रमाइलो पनि। अब हाम्रो अर्को खर्चको शीर्षक छ कपडा र आवश्यक वस्तुहरू। हामी कपडा बिना त हिँड्न सक्दैनौँ होइन, हुन त अब सेकेन्ड ह्यान्ड कपडा लाउनुहोस् भनेर म त्यो प्रिफर त गर्दिनँ, तर पनि सेकेन्ड ह्यान्ड कपडाका स्टोरहरू पनि धेरै ठाउँ हुन्छन्। कतिपय साथीहरूलाई त्यो सहज हुन्छ भने त्यो गर्दा पनि भयो। तपाईँले सकिन्छ भने चाहिँ सेलमा लागेको कपडाहरू किन्नुहोस्। सिजनको अन्तिममा कपडाहरू अथवा अन्य वस्तुहरू विभिन्न छुट अफर, डिस्काउन्ट अफर दिएर बेच्ने गरिएको पाइन्छ। अनि तपाईँको रुममा चाहिने कराई, कुकरहरू, इन्डक्सन चुलोहरू, एयर फ्रायरहरू चाहिँ सकभर सिङ्गल सिङ्गल किन्ने भन्दा पनि तपाईँको रुममेटसँग सेयर गरेर किन्नुहोस्, त्यो गर्दा एकदमै सस्तो पर्छ। अनि अर्को शीर्षक छ साथीहरू, ब्याङ्किङ र फाइनेन्सियल कुरा। अब हामी बाहिर बसिसकेपछि पक्कै पनि खाता त खोल्नुपर्छ, तर यदि तपाईँले खाता खोल्नुहुँदैछ भने सकभर विद्यार्थी खाता अथवा तपाईँ विद्यार्थी हुनुहुन्न भने पनि निशुल्क रूपमा प्राप्त हुने खाता अथवा निशुल्क पनि भएन भने कम शुल्क लाग्ने ब्याङ्क खाताहरू खोज्नुहोस्। अनि विदेशबाट नेपाल पैसा पठाउनु हुँदैछ भने यही भनेर त भन्दिनँ, तर ट्याप ट्याप, वाइज, रेमिटली जस्ता एपहरू छन्। तिनीहरूमध्ये पनि सबैभन्दा बढी रेट कसले दिँदैछ त्यो हेरेर अनि तपाईँलाई कहिले पठाउनु पर्नेछ, तपाईँलाई एक घन्टामै नेपालमा पैसा पठाउनु पर्नेछ कि अथवा 2 दिनपछि पुग्दा पनि हुनेछ कि, यस्तो कुराहरू विचार गरेर सबैभन्दा बढी रेट दिने एप युज गर्नुहोस्। र अर्को कुरा छ साथीहरू, बिमाको कुरा। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँ पनि जहिले पनि रिस्क जोनमा हुनुहुन्छ। तपाईँलाई बिरामी भयो भने तपाईँलाई टेक केयर गर्ने परिवार छैन, तपाईँसँग त्यो फाइनेन्सियल स्टेबिलिटी नहुन सक्छ साथीहरू। त्यसैले अलिकति खर्च चाहिँ लाग्न सक्छ, तर सकभर स्वास्थ्य बिमा गर्नुहोस्। धेरै देशहरूमा त यो अनिवार्य पनि छ, कतिपय अनिवार्य नभएको देशहरूमा पनि सकिन्छ भने स्वास्थ्य बिमा चाहिँ गर्नुहोस्। भोलि ठुलो खर्च आउनुभन्दा सकभर त्यो बिमाले कभर गर्ने गरी काम गर्नुहोस्। अनि सकिन्छ भने त्यस्ता अप्रत्याशित खर्चहरू जो आउँछ त्यसको लागि कम्तीमा तपाईँलाई 3 महिनादेखि 6 महिनासम्म पुग्ने बराबरको रकम चाहिँ आपतकालीन कोष बनाएर राख्नुहोस्। र अर्को छ साथीहरू, अतिरिक्त आयको स्रोतहरू जेनेरेट गर्नुहोस्। धेरै साथीहरू चाहिँ फिक्स स्यालेरीमा फुल टाइम काम गर्न जानुभएको उदाहरणहरू पनि छन्, बढी नै त्यस्ता साथीहरू हुनुहुन्छ। त्यसैले साथीहरू 8 घन्टा काम गर्छु अनि बाँकी रहेको टाइम चाहिँ म यसो तास खेल्छु अथवा रमाइलो मात्रै गर्छु भनेर नसोच्नुहोस् है। अहिले हामीले घरमै बसेर तपाईँसँग यदि इन्टरनेटको एक्सेस छ अनि तपाईँको हातमा मोबाइल छ भने तपाईँले एडिसनल इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि पार्ट टाइम कामहरू गर्नुहोस् न। तपाईँले अहिले त घरमै बसेर ट्युसन पढाउन सक्नुहुन्छ, युट्युब भिडियोहरू बनाउन सक्नुहुन्छ, टिकटकबाट पनि पैसा कमाउनुहुन्छ, अनलाइनकै कामहरू पनि गर्न सक्नुहुन्छ, तर त्यहाँको रुल विचार गरेर मात्रै गर्नुहोस् है त साथीहरू। अनि अर्को कुराहरू साथीहरू, विदेशको कानुनहरूको बारेमा जानकारी राख्नुहोस्। धेरैजना साथीहरूले चाहिँ विदेशमा गइसके पछाडि त्यहाँको भाषा नबुझेर, त्यहाँको कानुन नबुझेर कतिपय अवस्थामा आफूले सोचेभन्दा धेरै फाइनहरू तिरिराख्नु भएको पनि दृष्टान्तहरू भेटिन्छन्। त्यसैले साथीहरू विदेशमा बस्दा स्मार्ट हुनुपर्छ। आफ्नो भिसाको अवधि कति छ, तपाईँको आवश्यकताहरू के के हो, सीमाहरू के के हो, यदि तपाईँलाई अप्ठ्यारो पर्यो भने कानुनी परामर्श कतिपय अवस्थामा त निःशुल्क पनि पाउन सक्नुहुन्छ। त्यस्तो परामर्शहरू लिने बानी गर्नुहोस्। न्युजहरू बारे रेगुलर अपडेट हुने बानी गर्नुहोस्। यसले तपाईँलाई पैसा जोगाउन मद्दत गर्छ। र अन्तिममा छ साथीहरू क्रेडिट कार्डको बारेमा है त। धेरैजना साथीहरूले चाहिँ क्रेडिट कार्ड चलाउन सजिलो हुन्छ अनि पैसा पनि सुरुमा लाग्दैन भनेर क्रेडिट कार्ड प्रयोग गर्नुभएको छ। तर विदेशी क्रेडिट कार्ड प्रयोग गर्दा धेरैले झन्झट पनि बेहोरिराख्नु भएको हुन्छ। यदि तपाईँ क्रेडिट कार्ड प्रयोग गर्नुहुँदैछ भने सकभर निःशुल्क रूपमा प्राप्त हुने क्रेडिट कार्ड प्रयोग गर्नुहोस्। अनि त्यो क्रेडिट कार्ड प्रयोग गर्नुहुँदैछ भने ओहो मसँग त जति पनि लिमिट छ झ्याम्मै खर्च गर्दिनँ भन्ने बानी हुन्छ, त्यस्तो काम चाहिँ गर्दै नगर्नुहोस्। अनि यदि तपाईँले क्रेडिट कार्डबाट केही सामान किन्नु भएको छ अथवा नगद नै झिक्नु भएको छ भने मासिक रूपमा तिर्नुपर्ने पैसा चाहिँ रेगुलर तिर्नुहोस्। हाम्रो फाइन तिर्ने बानी हुन्छ, त्यो फाइन तिर्ने बानी चाहिँ आजबाट हटाउनुहोस् है त साथीहरू। अनि तपाईँहरू कुन देशमा हुनुहुन्छ, कहाँ बसेर यो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सेयर र सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। हवस् त धन्यवाद। जय नेपाल,